Hello guys, it's me Supriya Shrestha. हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको मेरो यात्रा रहेको छ नारायणगढसम्मको। बजारमा दसैँको चहल पहल निकै बढे सँगसँगै यहाँ भने नारायणगढ मुगलिन सडक खण्डमा खसेको पहिरोले हजारौँ यात्रुहरू अल्पत्रमा परेका छन्। प्रकृतिको विकास, प्रकृतिको विनाश एकैचोटि हुँदा मानिसहरूलाई असाध्यै दुःख दिने गरेको हुन्छ। विकासको नाममा विनाश भएको पनि अनेकौँ ठाउँमा नदेखेको भने होइन, तर विकास जरुरी पनि छ। तर प्रकृतिले कहिलेकाहीँ यस्तो नमजाले ठगिदिन्छ कि हामी हजारौँ हजारलाई नगरेको, नभोगेको, नदेखेको सबै दुःख पीडाहरू एकैचोटि भोग्नुपर्ने गरेर आइलागिदिन्छ। यो जामहरूमा भोकाएर बसेका यात्रुहरू, गन्तव्यमा पुग्नलाई आतुर रहेका यात्रुहरू, कसैको विदेशको यात्रा छुट्दै गरेका यात्रुहरू देखेर मन निकै दुखेको थियो। मन दुखेर पनि गर्न सक्ने त केही थिएन, तैपनि नि मेरो भाइले आज बिहान कतारको फ्लाइट हुनुभएको, 11 बजे कतारको फ्लाइट हुनुभएको दाईलाई बिहान मुगलिन वरपर छोडेर आयो भन्ने सुन्दा आफूलाई निकै गर्व महसुस चाहिँ गरेँ। आफन्तले 1000 रुपैयाँ नपत्याउँदा पराईले पत्याएको त्यो 10,000 आज पनि मेरो मानस पटलमा ताजै छ। जिन्दगीमा अनेकौँ आरोह अवरोहहरू त आइ नै रहन्छन्, तर पनि नि आफूले चालेका पाइलाहरू चाहिँ कहिल्यै पछाडि सार्न हुँदैन भनेर हौसला अनि प्रेरणा दिनुहुने मेरो आमा पछाडिको आमा मेरी मुना माइजूलाई यही भिडियोबाट हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु। जिन्दगीको कठिनभन्दा कठिन परिस्थितिमा पनि लडेर उठ्ने हिम्मत गर्नुपर्छ भनेर सिकाउनु हुने मेरी माइजूलाई धन्यवादका शब्दहरू दिएर आफूलाई लज्जित बनाउन चाहदिनँ। यो झोला, यो बोरा यसै गरी बोक्दै नारायणगढ हिँडेको एक दशक पार भइसकेछ। 2000 बोकेर पसलको सामान किन्न जाने ती टिनेजरको केटीलाई एक एक जोड चप्पल पनि होलसेलकै भाउमा दिनुहुने गोर्खाली चप्पल पसलको आन्टी पनि मेरो लागि त्यो समय भगवान्भन्दा कम लागेन मलाई। हिजो 1000 रुपैयाँ नपत्याएर रुवाउने आफन्तलाई आज हाँस्दै 10,000 सापटी दिन सक्नु पनि सानो प्रगति हो झैँ चाहिँ लाग्दैन है मलाई। अझै केही भइसकेको त छैन, बाँकी नै छ मेरो यात्रा। यही झोला, यही बोरा वर्षौँ बोक्न तयार छु। बस कसैको गुणको ऋण तिर्नु छ अनि कसैलाई ऋण दिनु छ, यति चाहिँ सफल बनाइदिनु है भगवान भनेर भगवानसँग हरेक दिन माग्ने गरेकी छु। कसैको अगाडि हात फैलाउन नपरोस्, सबै सधैँभर सधैँलाई सबैलाई दिन सकौँ, यति मात्र भयो भने पनि जिन्दगी सार्थक भएको अनुभव हुन्छ मलाई, महसुस हुन्छ मलाई। कसैले रित्तो खुट्टा हिँडिरहेको देख्दा पनि आफू नलगाएर उसलाई दिउँ झैँ हुन्छ। कसैले च्यातिएको लुगा लगायो भने उसलाई पनि नयाँ दिउँ झैँ हुन्छ। सायद यही शिक्षा चाहिँ मेरो परिवारले मलाई दिनुभयो। मेरो आफन्तले लगाएको बैगुन म गुणले तिर्नेछु। Thank you so much for watching. Bye bye. बाँकी अर्को भिडियोमा सुनाउँछु है त।